हुन्थ्यो नि।
ऊ पार्लर सिकेको कपालहरू।
योभन्दा धेरै कपाल लागेको छ उसले।
यहाँ त कान्छी श्रीमतीको यो गहना पनि कान्छी श्रीमतीको हो कि?
यो त पुरानो
कान्छी श्रीमतीकै हो।
उसैको
खै
ऊ बेमा दिएको पोते पनि त्यहीँ छोडिरहेको छ।
पोते पनि त्यहीँ छ।
यो सुनको हो कि उनको हो?
यो उनको
उनको ऊ आफैले किनेको
ए उनको हो। ए आफैले किनेको?
कति हजार ल्याएर
पैसा चाहिँ मेरो हो।
ए अब हेर्नु है यहाँ यो कपाल त के हो?
ऊ तल सिक्दैछ 65,000 गएर वा के अरे इटारीमा उमा सिक्ने भनेर किनेको कटिङ
कटिङमा कटिङ।
यो त छोरी मान्छे जस्तो छ त।
छोरी मान्छे पार्लर सिक्ने भएर ऊ
पार्लर।
ए अनि यो चाहिँ सबै कान्छी श्रीमतीको तपाईँको?
सबै कान्छा श्रीमतीको यो कानमा बुनेको कपालहरू यिनीहरू सबै,
जुत्ता कति जोड हेर्नु, कति लगो
जुत्ता
यिनीहरू सबै।
कति
ठ्याक्क जुत्ता मात्रै देखाउनु त यहाँ।
जुत्ता हेर्नु यहाँ
यहाँ जुत्ता मात्रै
जुत्ता मात्रै के रहेछ?
यो 2-3 प्याच लगेर गयो होला,
1 2 3 4 धेरै लगो।
लगेर गयो होला यस्तो।
ए अनि यता के हो?
यता त त्यो फाल्तै हो,
एकछिन यता नि हेरौँ न त।
यता त फ्री छ है, के के राखेको होला मान्छे
यो खुल्लै छ, यस्तो यस्तो गर्छन्।
ए जस यो कपडा चाहिँ लगेर गए पनि हुन्थ्यो नि बिचरा।
लगेर गएको भए हुन्छ नि। अब यो छोराको अब डराउनु कि के गर्नु, अब हेरौँ।
डराइदिनु।
कपडा थुप्रै छ,
सबै उसैको कपडा यिनीहरू सबै।
सबै
चोला ब्लाउजहरू सिलाएर ढङ्ग
ब्यागहरू कतिवटा छन् ब्याग?
ब्यागहरू
खै बिहा गरेर देखाउनु त।
एउटा दुईटा तिनवटा राम्रो
कति लगो कति छ
अरू ब्याग 3-4वटा लग्यो होला, दुईवटा कि तिनवटा लग्यो।
राम्रो रहेछ त नि।
धेरै माया गरेर चाहिँ पुल पुलेर चाहिँ उम्लेको होला है लौरे बुवा तपाईँको।
ल यो हेर्नु नि, यो 1200-1500 रुपियाँ पर्दछ यो चाहिँ।
त्यो के हो?
फेरि यो चाहिँ लानु पर्छ नि,
त्यो जिउ घटाउने, जिउ घटाउने।
लाउनु पर्छ नि। त्यसको हाफ प्यान्ट पनि छ फेरि जिउ घटाउने कालो खालको कहाँ भित्र परेको छ
ए
ए जिउ घटाउने अनलाइनमा।
अनि यो सबै जुत्ता हो,
जुत्ता त कति राम्रो।
सबै।
राम्रो राम्रो जुत्ता रहेछ त नि।
जुत्ता राम्रो
योभन्दा राम्रो राम्रो लगेको छ उसले, लगेको छ
ए अरू लगेको छ? कति जोड लगेको?
राम्रो लगेको नराम्रो राखेको
2-3 प्यान्ट लगाउनु
लाउरे बाको पैसा गएछ।
पैसा
गयो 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 तपाईँको सबै सुहा।
लाउरे बाको पैसा हो, लाउरे बाको
ओम सुहा।
सुहाहरू। तर म सुहा हुँदिनँ,
सुहा हुँदैन।
सुहा त तपाईँ हुनुहुन्न।
सुहा हुँदिनँ
सुहा त के
तपाईँ सुहा किन हुनुहुन्छ?
म सुहा हुँदिनँ।
अब तपाईँको पेन्सन आइहाल्छ, ढ्याप्पै हेर्नुहोस् त चट्टै।
मलाई कोही
एकछिन है यहाँ हेर्नु त
त्यो माथि अझै 8,000 बढेको छ झन्डै, फेरि अझै अझै बढेको छ। अब के गर्नु,
बुवा, यहाँ कोट बुवा र हाम्रो कोट हेर्नु, यहाँ लौरे हुनुहुन्छ, म यता रातो कोट र
कसले खारे
अर्को लाउरे।
लौरे ह्यान्डसम।
लाउरे कोट र रातो कोट।
अब के गर्नु, अब दुःख मनमा भएन, अब त्यस्तै हुँदो रहेछ आफ्नो भाग्य किस्मत। अब यो सजना कि अब लुगा
अब यो लुगा के गर्ने, यो लुगा के गर्ने?
डढाउने
अब हेरौँ, अब यही हुँदै गरोस् न, अब कसैले लाउने कुरो पनि भएन। अब
भएन भएन।
राखिराख्ने अरे जहिले
उमा पो राख्नुपर्छ क्या, के भन्छ अरे, म्युजियममा पो बनाउनु पर्छ लाग्दैछ।
म्युजियम।
अब यहाँ यसो हेर्दै होइन, कान्छी बुढी छ कि छैन भने कपडा हेरेर चित्त बुझाउने।
यो कोठा हेर्नु न, यो यही यसमै म्युजियम बनाउनु पर्छ।
म्युजियममा।
चट्ट गरी उतापट्टि एउटा कोठामा यो अब त कोही सुत्दैन यहाँ,
यो जुत्ता त कसैले लाउँछन् दिँदा हुन्छ हौ, राम्रो राम्रो रहेछ जुत्ता।
म्युजियम बनाउनु पर्यो भने।
यो त धेरै महँगो महँगो जुत्ता रहेछ।
महँगो महँगो राम्रो राम्रो जुत्ता रहेछ।
महँगो महँगो पनि 6000
अनि अब कान्छी बुढी भनेर म त यता आउनु त, यहाँ आउनु त, यहाँ आउनु न, यता आउनु न, एकचोटि यहाँ आउनु है, पक्र यहाँ आउनु। कान्छी बुढी भनेर फेरि यता समसमाउनु हुन्छ फेरि।
यो हेर्नु त, यी अहिले उसले भन्यो मेरो पैसाले किनेको होइन भन्छ, फेरि यो पैसा लाँदै किन्दै।
फेरि बिहान बिहान कान्छी बुढी, बेलुका आएर कान्छी बुढी भन्दै हुन्छ नि फेरि।
अहिले कैँचीहरू पनि छ यहाँ थुप्रै, के के गऱ्यो गऱ्यो नि,
के के गऱ्यो गऱ्यो
के के गर्यो
किसिम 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 गऱ्यो नि जिन्दगी।
जिन्दगी नै बर्बाद होइन?
तर अब उसको जिन्दगी चाहिँ मेरो त बर्बाद के हुन्छ, उसको जिन्दगी बर्बाद नहोस् त्यति मात्रै खुसी लाग्छ मलाई।
अझै पनि माया गर्नुहुन्छ मलाई त।
उसको जिन्दगी बर्बाद नहोस् त्यति नै।
कति चाहिँ फसाउनु भयो होला, कति के गर्नु होला,
अब जति भए पनि म मेरो त भइगयो भइगयो, उसको जिन्दगी बर्बाद नहोस्, ऊ मेरो द्वार छ, राम्रो गरी गर्नु।
तर 3.5 तोला सुन त फर्काएछ।
फर्कायो त्यो पनि बेची खायो भने त अब सबै मिलेर फर्कायो। अब एक त
राम्रो बोलेको भए त त्यो पनि दिनुहुन्थ्यो होला।
दिनु
राम्रो बोले म गएँ हेर मेरो बुढा प्यारो बुढा भनेको त दिनुहुन्थ्यो होला,
अब माया मारेकै मान्छे हो, मान्छे त गएको भने अब के भयो त भने म त माया मारेकै मान्छे हो नि। तर
दिइहाल्नुहुन्थ्यो नि त नाति होइन?
यो यताको यिनीहरू चाहिँ के हो?
अब फेरि
यो चाहिँ के हो? साडी?
लुगा साडीहरू
साडी, यो साडी
यो साडी, आमा राम्रो साडी रहेछ यो साडी।
के केहरू राम्रो राम्रो छानेर लगो, के केहरू छ
राम्रो राम्रो लग्यो नि त्यो साडी।
नराम्रो चाहिँ छोडिदियो। कहाँ हो यो क्यामेरा चाहिँ?
अब राई कल्चरको यो साडी भयो है, यस्तो अब के के छ त यहाँ त भित्र कति छ नि कपाल यस्तो त यहाँ यी थुप्रै छ।
के के छ यहाँ?
अब के बिगाइराख्नु भनेर यी
के हो के हो।
सम्हालेर राख्नुभएको छ, पट्याएर राख्नुभएको छ अझ पट्याएर।
तैँले अर्को रुमदेखि यहाँ सार्नु भएको अरे मजाले ध्यान
माथि माथि थियो। अब हेर त यो 1200-1300 पर्ने यो पनि छोडेको छ, यो लगेर खोइ के हो कोनि के हो, उसलाई सोध्नुपर्छ।
यो के हो यसको नाम चाहिँ? ल अब एकचोटि यहाँ बाहिर निस्कौँ होइन, हाम्रो 68 वर्ष लौरे बुवाको घर पनि हेर्नु एकचोटि, यहाँनिर एकचोटि बुवा यहाँ आउनु त, कता फेरे यहाँ घर पनि यता यहाँ देखाउनु, उहाँको घर यहाँ छ।
उसलाई सोध्नुपर्छ। आइनु न,
अब जग्गा चाहिँ यति नै हो तपाईँको?
जग्गा जग्गा त यहाँ त जग्गा के देखाइराख्नु भएको
परैसम्म छ,
होइन, हेर्नुहोस् न फेरि अस्ति नै।
है? जग्गा चाहिँ यस्तो पत्र बेचियो। अब यो एरिया छ,
कुन चाहिँ एरिया पनि हो?
यो परैसम्म छ।
यो घरदेखि यता सबै
एकछिन त्यो हेर्नु न, यो घर के हो?
पर धानबारी धानबारी
यो कोठा हो।
ए तपाईँको चाहिँ यो पनि हो, यो पनि हो, यो बिल्डिङ त हो, यो पनि हो।
सबै हो।
यो चाहिँ के गर्नुहुन्छ? यो तरुलले पनि होला पर्छ।
ऊ सुँगुर पनि छ तिनवटा।
ए केरारी तपाईँको हो? कहाँसम्म तपाईँको?
के भनेको पछि मैले बेचिदिएको
ए केराबारीको हो?
यो केरा पाखी लाग्यो
सुँगुर पनि पाल्नु भएको क्या हो?
छ नि,
ए तपाईँले?
सुँगुरै देखाउनु त,
ए
सजनाले पालेको पाल्छु भनेर
ए अँ सुँगुर पनि पालेको, खै हेर्नु न सुँगुर तपाईँको। आमामामामामा,
कहाँ गएर
यता पर
तपाईँको यो यता त यता सुँगुर यता ल्याउनु,
सजनाले हेरोस् न।
सजनाले हेर। त्यो सुँगुरको पैसा चाहिँ अस्ति खाइहाल्यो है।
ल्याउ न, म क्यामेरा ल्याउ न,
म त यी यस्तो छ।
सुँगुर देखा यहाँ ल्याउ न एउटा मोबाइल
सुँगुर देखियो देखियो देखियो।
देखियो देखियो, ए मजाले देखेँ, अझ तानेर देखाइदियो।
सुँगुर अनि छन् अनि अब भिडियो।
देखियो हो देखियो, यसो चप्पल लगाएर
ए अदुवा नि रोप्नु भएको रहेछ यता।
ऊ पर भाइ त जानु
अनि उसले लाएको छ नि त।
छैन,
तपाईँको यो सुँगुर?
बिग्राउन डर लागिरहेको छ।
सजनाले पालेको हो, पाल्छु भनेर एउटा बेच्छु भनेर बेच्ने बेला भएको छैन भनेर
जानुहुन्छ? एकछिन बोकिदिनु त्यसो भए
पैसा लिएर खाइदियो बिचरा।
जाने भने बोकेर जानु न।
म जाँदिनँ।
ए यहाँ अड्कने
सजना चलाक छ।
यो अदुवा चाहिँ तपाईँले रोपेको कि तपाईँको कान्छी श्रीमतीले रोपेको?
मैले त्यो 2 साल भयो कि उम्रिन्छ मर्छ, उम्रिन्छ,
गर्नु पनि हुँदैन।
गर्मीले बिहोस।
अब यो यता पनि तपाईँको हो?
होइन। यो
ए अर्काको भनेपछि गर्नु चाहिँ गर्नु खोज्नु भएको रहेछ होइन?
यहाँ परसम्म छ।
दर्शकवृन्द, यहाँ मेरो विचार यो नरिवल पनि तपाईँको होला।
नरवल मेरै हो, यो नरवल मेरै हो, सबै
यो त लामो रुख रहेछ त है। गर्नु चाहिँ खोजेको रहेछ, खै अब के गरियो कता गरियो। सम्पत्ति भनेको खास के रहेछ?
केही छैन। सम्पत्तिले केही उँभो लाउँदैन रहेछ। सम्पत्ति हो भने त हुँदै पर्ने मात्रै मान्छेले छ। सम्पत्ति छ भने मान्छेले लोभ गर्नु छ, ज्यान पनि जान्छ जस्तो लाग्यो म त, डर पो लाग्न थाल्यो अब त। के हो के हो सम्पत्तिले गर्दाखेरि त। सम्पत्ति छैन भने बरु ढुक्कै है, एक छाक खायो एक छाक गऱ्यो, हलो जोतो खायो, त्यो चाहिँ खुसी लाग्यो म त।
हलो जोत्यो बस्यो, अनि भात पनि खाइहालिन्छ।
अहिले डर मात्रै हुँदैछ, पैसा छ भने ठुलो कुरा गर्नु नहुनेछ। म सम्पत्ति चाहिँ नहुनेकै राम्रो म त।
नहुँदा पनि फेरि गरौँ गरौँ लाग्ने।
गाह्रो। पहिला त म त सम्पत्ति बेकारको मान्छे हो, आफै गरेको मेहनत हो।
पहिला पैसा कमाउँदाखेरि कति दुःख गर्नुभयो त लौरे हुँदाखेरि?
हामी हामी 3 भाइ दाजुभाइ, दाजुको पुरा बन्दोबस्त छ, भाइको पुरा बन्दोबस्त, मेजर छ, उसलाई सबैजना थाहा छ, मेजर हो, आर्मीको मेजर छ, आर्मीको मेजर छ मेरो भाइ।
ए अब हेर्नुहोस् है तपाईँहरू, यो माथि नरिवलको रुख यहाँ पर एउटा तररा जस्तो एउटा राम्रो ठाउँमा यहाँ भनेको धुरको कतिको हुन्छ यहाँ एक धुरको?
पहिला मैले यो किनेको 1,40,000को कट्ठाले, यहाँ अहिले 3.5 लाखमा भन्छ
अहिले
धुरको
धुरको।
3.5 लाख भनेपछि कति धुर छ त्यहाँ?
यहाँ खोइ गर्नु नाप्नै पर्छ, म त यो परसम्म छ, यो
करोडभन्दा बढीको छ।
यो पल्लो जग्गा नि तपाईँकै हो?
यहाँको 1 करोडभन्दा बढीको छ यहाँ।
यो पल्लो जग्गा,
यो घर लगभग 1 करोडको होला, तपाईँको 2-3 करोडको त यहाँ देखियो होइन।
पल्लो जग्गा नि उसैको हो?
अनि
पल्लो जग्गा
उसैको त नि उयो बेचेको यो ऊ कता पोलको बोर्डदेखि यता अरे भनेपछि यहाँ ठुलो भयो नि त, एउटा घरै अट्ने भयो। अनि त्यसो भएपछि तपाईँले सम्पत्ति कमाउँदाखेरि कमाउँ कमाउँ लाग्यो, लौरे हुनुभयो।
त्यो दुईटा घर अट्छ नि।
भयो, तर लास्टमा दुःख पाइयो। सम्पत्तिले केही नगर्दो रहेछ, किनभने मान्छे नै चाहिँदो रहेछ। दुःख सुख भन्ने कुरो मान्छे सरसमाजले नै गर्दछ, सम्पत्तिले सुख नहुँदो रहेछ। मैले विचार सम्पत्ति छ नि, अब मनमा दुःख हुन्छ, घरमा पिर हुन्छ, हुँदो रहेछ। अब सम्पत्तिले के गर्दैछ र? मान्छे चाहिँदो रहेछ, आफ्नो मान्छे चाहिँदो, मान्छे छैन भने अब मलाई आवश्यक कारणै मैले कान्छी बिहा गर्नु पनि आवश्यक मान्छेको लागि हो। अब घरमा खाना पकाउने व्यवहार गर्ने बाध्यता भएर गरेको।
त्यो त बाध्यता पऱ्यो नि त, तपाईँको छोरा छोरी एकैतालमा आधी घन्टाकोमा मृत्यु भयो।
तर अब ऊ बिहा नगर्दा ऊ नहुँदाखेरि सम्पत्ति थियो नि त। अब सम्पत्तिले के गर्छ नि, नगर्दो रहेछ।
बोक्दैन।
तर मान्छे नै चाहिँदो रहेछ। व्यवहारिक रूपमा हेर्दाखेरि मान्छेले गरेर मात्रै हुनेछ, सम्पत्तिले कोही उँभो ए सम्पत्ति छ मलाई सम्पत्तिमा सुत्छु पैसामा सुत्छु भनेर नहुँदैछ। खानु लाउनु नै पर्नेछ, खानु नै पर्नेछ, लाउनै पर्नेछ, गर्नै पर्नेछ।
गरिबले पनि त्यही सुत्ने हो, त्यही बिहान उठ्ने हो।
हो त्यही हो। र
गरिबको चाहिँ राति अर्को हुँदैन रहेछ, बिहान पनि अर्को हुँदैन रहेछ।
नत्र सुन सम्पत्ति छ भने सुनको टोपी लगाएर पनि कोही लसरबाट नलाउने छ व्यवहार।
हो हेर्नुहोस् त, एकजना
तर पैसामाथि सुतेर पनि कोही ठुलो मान्छे नहुँदो रहेछ। आखिरीमा मान्छेले चाहिने रहेछ, उमेर पनि हो।
एउटा उमेर पनि रहेछ होइन, उमेर पनि रहेछ एउटा। तपाईँको उमेरमा त खतरै हुनुहुन्थ्यो होला लौरे फुपा।
समाइदिनु सक्छ।
उमेरमा त खतरा त होइन, म त सिधा सादा मान्छे, सानैदेखिको म सिधा व्यवहार गर्ने है।
सक्दिनँ हौ, गाह्रो हुन्छ नि।
अब म चाहिँ यस्तो खालको मान्छे, कसैले ऋण काट्यो भने नि मुखले छैन भनेपछि नि भित्री they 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 भन्छ, अनि घरमै पुऱ्याइदिने खालको मान्छे पैसा नि त्यस्तो ऋण माग्यो भने दिने।
ए ऋण माग्यो नि, कसैले ऋण मागोस् भनेर सोध्नुहुन्थ्यो।
अहिले पनि म त्यस्तै खालको मान्छे, अहिले पनि छु त्यस्तै।
तर उठ्छ कि उठ्दैन तपाईँको ऋण? उठ्छ कि उठ्दैन?
ऋण धेरै उठेन, 7 लाख रुपियाँ यो ऋण राख्यो, उठेन विदेशमा बस्दाखेरि मैले 7 लाख रुपियाँ दिएन।
कहानी खतरै छ तपाईँको। आमामा है,
छोराले तिर्छ भन्छ, अब छोरा छोरी स्कुटीमा हिँड्छ, छोराहरू मोटरसाइकलमा, छोरी स्कुटीमा हिँड्छ, पैसा दिँदैन, बेच त देऊ नि त भनौँ।
पैसा दिँदैन अनि तपाईँ नै घरमा पुऱ्याइदिनु हुनेछ नि,
तर मान्छेको दुःख हेर्नु सक्दिनँ म, मेरो मेन कुरो दुःख हेर्नु सक्दिनँ।
किन त्यसरी?
किनभने एउटा ऐलानी बसेको मान्छे रिटायरमा, उसको घर बेच्दै थियो 50,000।
ए एकछिन न, म चाहिँ एउटा भन्छु, तपाईँ चाहिँ दुःख चाहिँ किन हेर्न सक्नुहुन्न?
म दुःखको मान्छे हो।
ए सुरुमा कस्तो थियो तपाईँको जिन्दगी?
मेरो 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 जिन्दगी यस्तो, सानोमा मेरो आमा बाबु 5 वर्ष मरेको, आमा 9 वर्ष मरेको, साह्रै म माइला परेँ।
साह्रै दुःख पर्नुभयो। कुन छोरा पर्नुभयो? लाउरे चाहिँ कसरी लाग्नुपर्छ भने कसरी लाग्नुभयो त लाउरे?
लाउरे त अब कोसिस गरियो, अब सबै लाउरे भएर आउँथ्यो, अनि म पनि लाउरे भए त भन्थे, लाउरे भइयो।
कहाँ जानुभयो सुरुमा भेट्दाखेरि चाहिँ लाउरे?
मेरा ऊ दार्जिलिङ गएर भर्ती भएको होइन, एकजना थियो साथी, जाउँ भन गइयो,
ए एक्लै जानुभयो कि साथी थियो जाउँ भन्थ्यो? ऊ भर्ती भयो कि भएन?
भर्ती ऊ भएन, म चाहिँ भएँ।
लु भाग्य मान्यो, उसले चाहिँ लगेको तपाईँलाई, उल्टो तपाईँ चाहिँ भर्ती हुनुभयो, ऊ भएन।
जाउँ भनेर गएको, म भर्ती भएँ। र अनि हामी 3 भाइ हो, जेठा महेन्द्रनाथ राई हो, धेरै मान्छेले चिन्छ महेन्द्रनाथ भनेपछि। मेरो कान्छा भाइ विनोद राई, जेठाको छोरा यो ब्याङ्क म्यानेजर हो कि ब्याङ्क म्यानेजरको स्टाफ हुँदो रहेछ नि, 6-7वटा ब्याङ्कै 8-10वटा ब्याङ्क हेर्ने अफसर हुँदो रहेछ नि, त्यो छ, त्यो गर्छ उनीहरूले, गर्छ।
फोन गर्नुहुन्छ कि हुनुहुन्न? माया त गर्छ होला, किनभने बडो यसरी बिग्रेको होइन, अचानकले
अब मुखले माया गरेर हुँदैन, अब आफ्नो आफ्नो मुखले त हो त्यो खास गरी।
व्यवहार हुन्छ।
अब हो, अब कान्छाको छोरो कान्छा अब यो के अरे कृषि विभागको के अरे ऊ
व्यवहार हुन्छ।
अधिकृत।
अधिकृत पेन्सन आयो त्यो पनि।
हजुर अब नि
दाजु चाहिँ बिजुली अफिसको अधिकृत थियो, त्यो चाहिँ अनुदानमा निस्केको। अब
तपाईँ चाहिँ लौरे हुनुभयो।
काठमाडौँ छ उनीहरूको घर, कान्छाको पनि घर उहीँ छ। मलाई पनि उतै बस्नु भन्नु, तर काठमाडौँमा मन परेन बस्नु र यता बसियो। र अहिले हामी 3 भाइको एक एक भाइ छोरा हो।
अब नि
मेरो छोरा चाहिँ बिक्रीको, उनीहरूको बुहारी खान्छ। अब यो मेरो कान्छा भाइको छोरा मेजर एलुङ राई छ, यो माथि नाङशिलामा धेरै बस्यो, टुआइसी बस्यो एलुङ राई, अहिले पश्चिममा गएको छ।
अब नि तपाईँ नि यता सुन्नु न, लाउरे हुँ भनेर तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
र अनि अब छोरा म
अब जिन्दगी कस्तो लाग्यो तपाईँको?
जिन्दगी त अब
सुरुमा लाउरे नलाग्दाखेरि र अहिले लाउरे लागेर करोडौँको सम्पत्ति जोड्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई?
मैले म सिधा भन्दाखेरि म यस्तो सोचेको थिएँ, जिन्दगी मेरो राम्रो तरिकाले बित्छ, अब मलाई यति भए पुगि नै हाल्छ, मलाई पैसा कमाउनु जरुरी छैन। म पैसा नकमाएको थुप्रै कमाएँ मैले यहाँ। त्यति बेला म नोकरी गर्दाखेरि दिन महिनामा 2500मा जागिर खान्थ्यो टिचरहरू भने मेरो दिनको 2900 हुन्थ्यो नेपाली बरेनमा,
लाउरे हुँदा? ए विदेश पनि जानुभयो?
विदेशमा बरेनमा त्यति हुन्थ्यो भने महिनामा 2500मा नोकरी गर्थ्यो भने टिचरहरूको है, यो सत्य कुरा है।
ए बाबा, लाउरेको पैसाले पुगेन?
गाउँमा गयो 2500मा, म बरेनमा बसेर थुप्रै
बरेन गएर आउनु पनि झन्।
तपाईँ लाउरे रिटायर भयो भने बढाइन जानुभयो?
कमाएँ, बरेनमा थुप्रै कमाएको पैसा 85 तोला त सुन लिएको थिएँ म बरेन बसेर।
कति कमाउनु भयो लगभग? राम राम, कहानी लाउरेको कहानी।
अहिले मेरो साथीहरू अहिले त्यहीँ छ, बरेनमा छ, अहिले कपोरल भइसक्यो तिनीहरू, पर्मिसन हो, बिडिएफ भनेपछि थाहा छ।
ए पक्रिनु।
यहाँ चाहिँ लाहुरेकै एउटा कोटामा जानुभयो थियो कि को
लाउरे
गलेर मर्नु आँट्यो, पक्रिनु न, तपाईँ चाहिँ एउटा मात्र पक्रिनुहुन्छ।
लाहुरे कोटामा? ए लाहुरे म पनि लाहुरे हुनु पर्यो क्या हो गरेछ नि त हौ, पैसा कमाउनुको लागि।
अनि त्यसो गरेर उ गर्यो। म चाहिँ अन्त लेखेर आएको फेरि अब मैले छोराले पनि डिग्री गर्यो, अब किन त दुःख गर्नु भनेर अब
अँ ए अँ डिग्री गरेँ, तर के गर्नु, कति वर्षको उमेरमा तपाईँको छोरा, एक्लो छोरा बित्नु भयो अरे?
गर्यो।
कतिको वर्ष थियो डिग्री गरेको छोरा?
उमेर चाहिँ 36 वर्ष उमेर,
भनेपछि हामीभन्दा भर्खरकै उमेरमा मरेछ।
36 वर्षको उमेरमा ठ्याक्कै मऱ्यो।